आज हामी वैदेशिक रोजगार विभागको डोफेको अनलाइन प्रणालीको विषयमा कुरा गरौँ। डोफेको अनलाइन प्रणालीमा अहिले परराष्ट्र मन्त्रालयको कन्सुलर विभाग र जो कूटनीतिक नियोगमा गएका एम्बेसडरहरू, राजदूतहरू छन्, उनीहरूले त्यो डोफेसँग कनेक्सन नगरी धेरैवटा अनलाइन सिस्टम बनाएका छन्। जस्तो कन्सुलरले वैदेशिक रोजगारलाई नै लिङ्क गर्ने खालको एउटा अनलाइन प्रणालीको विकास गर्यो र त्यसैलाई आधार मानेर विभिन्न देशमा मिसन नेपाल भनेर भिसा एटेस्टेसनको लागि भिसा एटेस्टेसन गर्ने नाममा हरेक कूटनीतिक नियोगले एउटा वेबसाइट बनाए, जुन वेबसाइटका कारण अहिले डोफे समस्यामा परिरहेको छ। यो मैले यो बोलिराख्दा, यो भनिराख्दाखेरि विभिन्न देशमा आज भिसा एटेस्टेसन गर्ने अथवा मागपत्र प्रमाणीकरण गर्ने साइट सबै सर्भर डाउन छ, जसका कारण 200 भन्दा बढी युएमा फाइल हराएको हामीले सूचना पाएको छौँ। ती 200वटा फाइल मिसन नेपाल जुन एम्बेसी युएका राजदूतले चलाएको हुन्, उनकै नेतृत्वमा चलेको त्यो मिसन नेपाल मार्फत हराएको हामीलाई कुनै पनि व्यक्तिले अथवा एम्बेसीमै कार्यरत कर्मचारीहरूले जानकारी दिएको छ। अब आज वैदेशिक रोजगार विभागले एउटा पत्रकार सम्मेलन गर्यो। उक्त पत्रकार सम्मेलनमा विभागका डिजी महानिर्देशक कमल भट्टराईले एउटा गुनासो गर्यो। डोफेको अनलाइन प्रणालीमा सबै सिस्टम जोड्ने भनिएको थियो, त्यसलाई एनआरडीमा जोड्ने अथवा विभिन्न राजस्वमा जोड्ने र हरेक देशको कन्सुलर विभागहरूमा जोड्ने भनिएको थियो। तर त्यसको बिचमा कन्सुलर विभागले एउटा वेबसाइट बनायो जो वैदेशिक रोजगारीमा जाने कामदारको भिसा प्रमाणीकरण गर्ने अथवा भिसाको डेटा राख्ने भनेर त्यसको नेतृत्व गरेका थिए तत्कालीन परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले। नारायण काजी श्रेष्ठलाई युएका राजदूतले यो सल्लाह दिएका थिए। उक्त सल्लाह अनुसार अहिले विभिन्न देशमा साउदी, कतार, मलेसिया लगायतका देशमा यो वेबसाइट बनाउने काम भइरहेको छ। अब यो वेबसाइटले के काम, विशेष के काम गर्छ र के समस्या वैदेशिक रोजगार विभागको अनलाइन सिस्टममा पार्छ, हामी यो विषयमा कुरा गरौँ। जस्तो कुनै पनि म्यान पावरले युएबाट 800-900 भिसा ल्यायो अथवा प्रमाणीकरण ल्यायो, डिमान्ड ल्यायो, त्यसलाई प्रमाणीकरण गर्न त्यो मिसन नेपाल नामक अनलाइन प्रणालीले समस्या खडा गर्छ। त्यो समस्या खडा गरेर 500-600 वटा मात्रै डिमान्ड एटेस्टेसन गरिदिन्छ। त्यो एटेस्टेसनको तथ्याङ्क न वैदेशिक रोजगार विभागसँग हुन्छ, न त्यो हेर्ने अधिकार म्यान पावर कम्पनीसँग हुन्छ। यी दुवै संस्था जुन कामदार पठाउने र नियमन गर्ने निकाय त्यो मिसन नेपाल भन्ने अनलाइन प्रणालीबाट बाहिर छ। यसको जानकारी डोफेलाई मिसन नेपालले गर्दैन, जसको कन्ट्रोल कसले गर्छ भने परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर विभागले गर्छ। यो किन बनाइएको थियो, किन ल्याइएको थियो भने यसैका कारण हामी समस्यामा परेको छौँ भनेर विभागका महानिर्देशकले स्वीकार्नु भएको छ। यस विषयमा परराष्ट्र मन्त्रालयदेखि श्रम मन्त्रीसँग छलफल गर्नुपर्छ। यो सार्वजनिक छलफलको विषय भयो, अब विषय भएको उनले बताएका थिए। अब यसलाई कुरा गरौँ, यो किन ल्याइयो? यो किन ल्याइयो भने कुनै पनि म्यानपावर व्यवसायीहरू, तल्लो तहमा काम गर्ने म्यानपावर व्यवसायीहरूले त्यो मिसन नेपाल मार्फत एम्बेसडरसँग सिधा लबिङ गरेर भिसा दिन्छ। प्रमाणीकरणमा उनले खेल खेल्छन् र प्रमाणीकरणमा के गर्छन् भने कोटालाई छुट्याउँछन् र त्यही मिसन नेपाल मार्फत प्रमाणीकरणमा समस्या पार्छन्, जुन रोजगारदातालाई उनले त्यही मिसन नेपाल मार्फत कुनै एउटा कम्पनी भिजिट गर्नु अथवा छलफल गर्नु भन्छन् अनि त्यस बिचमा बार्गेनिङ गरेर 500 कोटालाई घटाएर 250 250 कोटा गर्छन्, जुन डिमान्ड खोजेर ल्याउने म्यान पावर व्यवसाय समस्यामा परेको छ। अब यो समस्याको विषयमा, यो समस्या राज्यको हो, राज्यले यसलाई समाधान गर्नुपर्छ। आज हामीले पत्रकार सम्मेलनमा, वैदेशिक रोजगार विभागको पत्रकार सम्मेलनमा उठेको विषयलाई कुराकानी गरेका।